केन्द्रित हुनुहोस्, फ्युचरका निम्ति केन्द्रित हुनुहोस्। तपाईँहरू जानुहोस्, हामी तपाईँहरूका माग पुरा गर्यौँ भनेर सरकारले भनोस्, संसदले भनोस्, त्यो सुनिश्चितता हामी खोजिरहेका छौँ। अन्त्यमा तमाम शिक्षाकर्मी साथीहरू, सञ्चालकज्यूहरू, हामीले हिम्मतका साथ यो देशको शिक्षा र जनशक्ति विकासमा जुन योगदान गरिरहेका छौँ, यसलाई बोल्न र लेख्न छोड्नुहुन्न। सशक्त र ठिक ढङ्गले हामीले हाम्रा कुराहरूलाई राख्नुपर्छ। त्यही स्वरूप यो आन्दोलन अगाडि बढेको छ। यो खबरदारी सभा, यो खबरदारी आन्दोलन अझै गुणस्तरीय र बृहत रूपमा हामी अगाडि बढाउनेछौँ भन्ने प्रतिबद्धता सहित अपेनको तर्फबाट पूर्ण नमस्कार।
धन्यवाद।
हाल्नुपर्ने विषयहरू थप छ जस्तो लाग्दैन। अहिले जुन अवस्थामा हामी गुज्रिरहेका छौँ, शिक्षा समितिले प्रतिवेदन संसदमा पेश गर्ने आज हामीले जानकारी पायौँ। हाम्रा विषय सम्बोधन भएका छैनन्। हामी सडकमै छौँ। शिक्षक महासङ्घ पनि सडकमा छ, निजी विद्यालय पनि सडकमा छ। यो रमिता किन? यो सिस्नो पानीको गाई जात्राभन्दा ठुलो गाई जात्रा यो 27 जना माननीयज्यूले गर्नुपर्ने कारण के हो? यो गाई जात्रा गर्नुभयो। तपाईँहरूले अलिअलि म्याथमेटिक्स पढ्नु भएको छ, इकोनोमिक्स पनि पढ्नु भएको छ। पूर्व शिक्षा मन्त्रीज्यू पनि त्यही समितिमा हुनुहुन्छ, बुढा नीलकण्ठ हुँदै एमआइटीमा एमबिए गरेका माननीय पनि त्यही हुनुहुन्छ। म्याथ र आजको युगमा हामीले कुन जेनेरेसनलाई काम गर्दैछौँ, त्यो जेनेरेसनलाई के बनाउन चाहिरहेका छौँ, त्यो फ्युचरिस्टिक अबको रूपरेखा के हो, त्यसको फ्युचर प्लानिङ के हो, उहाँहरूले अलिकति बुझ्नु जरुरी छ। हामी यही सडकबाट तपाईँहरूलाई आह्वान गर्छौँ। अहिले राष्ट्र ब्याङ्कमा 7 खरबभन्दा बढी पैसा जम्मा भएर बसेको छ। निजी शैक्षिक संस्थाले त्यही पैसा ल्याएर म्यानेज गर्ने हो भने देशभरिका सरकारी विद्यालय हामीलाई जिम्मा दियोस्। आधी विद्यार्थी तपाईँहरूले कोटा तोक्नुहोस्, ती निशुल्क 50% विद्यार्थी हामी पढाउन तयार छौँ। हामी माथि दिव्य दृष्टि 10 र 15%को तपाईँहरूले चाहिँ विभिन्न खालका यस्ता अप्ठ्यारा र कठिनाइ कुराहरू र हामीले धान्नै नसक्ने खालको यहाँले इकोनोमिक्स हामीलाई सिकाउँदै हुनुहुन्छ, त्यो खालको आँकडा यहाँले सिकाउँदै हुनुहुन्छ। 50% विद्यार्थी दरबार हाई स्कुल रत्न राज्यमा, टङ्गाल माविमा, शिवपुरी माविमा हामीलाई जिम्मा दिनुहोस्। तपाईँका विद्यार्थी 200-300 भन्दा बढी छैनन्, त्यति विद्यार्थीलाई हामी पुल्चोक महाराजगञ्ज जस्तै बनाइन्छौँ। ज्यूहरू, तपाईँहरूले पढ्नु भएको छ, बुझ्नु भएको छ, शिक्षा मन्त्रालय चलाउनु भएको छ, भोटर्सहरूको भोट ल्याएर यसरी अपमान नगर्नुहोस्। 84 सालमा अझै क्रान्तिकारी भएर आउन खोज्नु भएको छ र क्रमशः गैर नाफामूलक भन्ने नारामा हामीलाई सिद्ध्याउन खोज्ने एउटा अङ्कुश हामीलाई फेरि राख्दै हुन्छ। हामी प्रिन्सिपल, हामी शिक्षक बुझ्छौँ यो कुरा पनि। यति कुरा त हामी बुझेरै 25-30 वर्ष शैक्षिक संस्था चलाएका छौँ। जति हन्डर खाए पनि हामी आन्दोलनमा पर्दा पनि लड्न सक्छौँ। 46 साल, अलि अगाडि 36 साल, त्योभन्दा अगाडि 28 सालका पनि त्यही ढङ्गले तपाईँलाई व्यवहार गर्नु नपरोस्। तपाईँले सरकारी स्कुलमै पढाउनुहोस् हजुर, त्यहाँ त निःशुल्क छ, हामीले त पढाउन सक्दैनौँ, यहाँलाई हामी महँगो छौँ भन्नुपर्ने स्थितिमा भोलि तपाईँका छोराछोरीले नि तपाईँलाई कसरी व्यवहार गर्छन् विचार गर्नुहोस्। यी सबै कुराहरूको वस्तुस्थिति बुझ्नु जरुरी छ। आजका विद्यार्थीलाई कक्षा कोठामा पढाएर किताब घोकाएर मात्रै बालमैत्री र विद्यार्थी सेन्टर, स्टुडेन्ट सेन्टर एजुकेसन एसीसम्म 12सम्म त पुर्याउनुहुन्छ होला, तर 21औँ शताब्दीको जुन खालको चुनौतीहरू छन्, जुन च्यालेन्जेसहरू छन्, त्यो च्यालेन्जेसहरू फेस गर्नलाई निजी विद्यालयहरूले पढाएका मात्रै छैन, मोटिभेसन गरेका छन्, लगानी गरेका छन्। यो सबै कुराहरू भएरै आज धेरै हजारौँ विद्यार्थीहरू उत्कृष्ट पनि भएका छन्, विदेशमा जान सकेका छन्, उच्च तहका विश्वविद्यालयमा छात्रवृत्ति पाएका छन्। त्यो हामीले गरेका छौँ। हाम्रो चाहना ती हजारौँ विद्यार्थी भोलि फर्केर आउन्।
यो आन्दोलनको बारेमा दुई शब्द के भन्न चाहनुहुन्छ भन्नुहोस् त।
धन्यवाद। सुशीलज्यू। संयुक्त यो आन्दोलन समितिका प्रमुखज्यूहरू, समस्त उपस्थित आदरणीय मित्रहरू र सञ्चारकर्मी मित्रहरू सबैलाई हार्दिक अभिवादन छ, अभिनन्दन छ।
यो आन्दोलन यो हाम्रो निजी विद्यालयहरूको विरुद्ध चाहिँ जुन सरकारले एउटा नयाँ शिक्षा विधेयक ल्याउन लागिरहेको छ, पूर्ण निजी लगानीमा सञ्चालित विद्यालयहरूले पूर्ण छात्रवृत्ति दिने कुराहरू सम्भव हुँदैन। त्यो विश्वको कुनै पनि शैक्षिक इतिहासमा छैन।
उत्साहपूर्वक दोस्रो दिनको यो विरोध सभामा हामी छौँ।
यो नहोस् र राज्य यो विषयमा गम्भीर बनोस् र यो तुरन्त खारेज गरोस् भन्ने विषयवस्तुले लाई नै लिएर हामी यो आन्दोलनमा चाहिँ उभिएका हौँ।
देशका विभिन्न भागबाट तपाईँहरू यहाँ आएर जुट्नु भएको छ। आज हामी आगामी थप कार्यक्रम पनि घोषणा गर्नेछौँ।
अब हाम्रो चाहिँ आन्दोलन यो अनिश्चित रूपमा चाहिँ अगाडि बढ्ने सम्भावना छ।
हामी अत्यन्त संवेदनशील र संयमित भएर सुरक्षा घेरालाई, सुरक्षाकर्मीहरूको आग्रहलाई सम्मान गर्दै यहाँ हामी कोण सभा गरिरहेका छौँ।
यदि राज्यले त्यो सम्बोधन नगरेको खण्डमा त हामी चाहँदैनौँ कि यो आन्दोलनलाई चाहिँ अनिश्चित रूपमा अगाडि बढाएर बालबालिकाको भविष्यमाथि चाहिँ एउटा नराम्रो चाहिँ प्रभाव पार्न चाहँदैनौँ।
अन्यथा हामी आज संसद भवन अगाडि प्रदर्शन गर्ने र कोण सभा गर्ने हाम्रो कार्यक्रम छैन।
राज्यले चाँडोभन्दा चाँडो सम्बोधन गरोस् भन्ने चाहन्छौँ।
हामी संस्था सञ्चालक हौँ, हामी जागिरे मात्रै होइन, हामी जिम्मेवार छौँ र यहाँ देखिएका प्रत्येक टाउकाको पछाडि सयौंको सङ्ख्या।
त्यसैका लागि हामीले दबाबमूलक एउटा राज्यलाई दबाब दिन चाहिँ यो कार्यक्रम यहाँ गरेको।
मैले चाहिँ जनताको वाहवाही बटुल्छु भन्ने तपाईँको सोच हो भने त्यो सोच त्याग्नुहोस्। यसरी कानुन बन्दैन। कानुन बनाउने प्रक्रिया हामीलाई पनि थाहा छ। आजसम्म बनेका सबै गभर्मेन्टले कुनै न कुनै प्रकारको विधेयक संसदमा प्रस्तुत गरेकै हो, त्यहाँ छलफल भएकै हो। त्यो छलफल भएको विधेयक पास भएर राष्ट्रपतिबाट मोहर लागेर अथवा तात्कालीन राजाबाट या कुनै पनि निकाय जुन प्रकारको गभर्मेन्ट थियो त्यही प्रकारको स्ट्रक्चरको देशको स्ट्रक्चर अनुसार त्यो प्रमाणीकरण भएकै हो। हिजो हामी कम्पनी ऐनमा गएपछि राज्यले जान बाध्य बनाएपछि हामीले जुन प्रकारको पुनर्निर्माण गर्यौँ, जुन प्रकारको रिस्क लियौँ, जुन प्रकारको बैंक वित्तीय हामी विद्यार्थीलाई ज्ञान दिने शिक्षकहरू हौँ। तपाईँहरूले बुझ्न जरुरी छ, आज नेपालले विकास किन गरेन, समृद्ध किन भएन? शिक्षामा तपाईँहरू प्रहार गरिरहनु भएको छ, लाखौँ विद्यार्थी प्रतिवर्ष गइरहेका छन्। मेरो अगाडि उभिनुभएका मिडियाकर्मी साथीहरूका छापामा, संचारका माध्यममा त्यो विषय आएकै छ। रोजगारीका नाममा मान्छे बाहिर गएकै छन्, त्यो आएकै छ। यहाँको पर्यटन विस्तार हुन सकेको छैन, त्यो तपाईँहरूले छाप्नु भएकै छ, समाचार बनेकै छ। आशा गर्ने ठाउँ निर्माण गर्ने हो कि तपाईँहरूले निराशा निर्माण गर्ने हो? माननीयज्यूहरू, म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, नेपालमा आशा गर्ने गरी तपाईँले बोलेको भाषा के हो? सामाजिक खपतका लागि बाहेक रोजगारी निर्माणका लागि, उद्योग धन्दा कल कारखाना निर्माणका लागि के गर्नुभएको छ? आज स्वास्थ्य क्षेत्रमा तपाईँहरूले जुन किसिमको हिजो स्टन्टबाजी गर्नुभयो, त्यस कारणले मुलुक 25 वर्षपछि परिसकेको छ। हाम्रा विद्यार्थीहरू छिमेकी मुलुकमा गएर पढ्दा तपाईँलाई आपत्ति भएन, यहाँका शिक्षालयमा पढ्नु भएन। तपाईँहरूको विचार त्यही हो? होइन भने तपाईँहरूको तथ्य र तथ्याङ्क के हो? हामीले सिपवाला नलेज भएको जनशक्ति उत्पादन गर्दा विश्व बजारमा राम्रो राम्रो कस्ट लिएर भोलि हामीले सेल गर्न सक्थ्यौँ होला नि, त्यतातर्फ हाम्रो ध्यान किन गएन? बङ्गलादेशमा, भारतमा, चीनमा, विभिन्न मुलुकमा हाम्रा विद्यार्थीहरू मेडिकल र इन्जिनियरिङ पढ्न जाँदै गर्दा अरबौं रुपियाँ प्रतिवर्ष जाँदै गर्दा तपाईँलाई टाउको दुखेन। यहीँ नेपाली मेडिकल कलेज, मेडिकल इन्स्टिट्युटहरू खुल्दाखेरि तपाईँलाई सह्य भएन। आज जनताको टाउकोमा ऋण त्यो कसरी भुक्तान हुन्छ, त्यसको आँकडा के हो? त्यस कारणले म भन्न चाहन्छु, आदरणीय जनसमुदाय, आदरणीय नागरिक समाज, तपाईँहरूले पनि यसमा बुझिदिनु जरुरी छ। निजी विद्यालयहरू यो देशका नागरिक उत्पादनमा, यो देशको कला संस्कृति पढाउने मान्छे हामी पढायौँ मात्रै होइन, हामीले विश्व बजारमा त्यो कुरा प्रचार गर्न सक्ने किसिमको जनशक्ति उत्पादन गरेका छौँ। के हामीले गल्ती गर्यौँ? हामीले नसक्ने जेन्दार गरिब विद्यार्थीका लागि 10% छात्रवृत्ति दिँदै आएका छौँ र त्यसको निरन्तरता गर्छौँ भनेर हामीले भन्यौँ। कहाँनिर?
न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। आजको यो दोस्रो दिनको विरोध सभा कार्यक्रममा सहभागी प्याप्सन, नेसनल प्याप्सन अभिभावकज्यूहरू, यहाँहरू सम्पूर्णमा हाम्रो यो दोस्रो दिनको आन्दोलनको तर्फबाट यहाँहरू सबैमा यो आन्दोलनकारी अभिभावक साथीहरूको पनि आन्दोलन हो। यो आन्दोलन भनेको अबका भविष्य बोकेका ती नानी बाबुहरूको पनि आन्दोलन हो। यो आन्दोलन भनेको अहिलेको नागरिक समाजको पनि आन्दोलन हो। त्यसकारण यसलाई गम्भीरताका साथ।
सर, यो आन्दोलन के को लागि, यसको बारेमा केही दुई शब्द भनिदिनुहोस् त।
यो अहिले प्याप्सन एनप्याप्सन हिसान सबैले आन्दोलनमा हामी गरिरहेका छौँ। त्यो आन्दोलन चाहिँ हाम्रो के छ भनेदेखि यो चाहिँ दुईवटा कुरा, एउटा चाहिँ के अरे पूर्ण छात्रवृत्तिको हामी दिन सक्दैनौँ। पूर्ण छात्रवृत्ति 10% चाहिँ फेरि छात्रवृत्ति दिन्छौँ, तर पूर्ण छात्रवृत्ति भन्नाले चाहिँ सबै लुगा कपडा खाना यातायात भएको कारणले गर्दा त्यो चाहिँ दिन सक्दैनौँ भन्ने खालको एउटा कुरा। दोस्रो चाहिँ निजी विद्यालयहरू कम्पनी ऐनमा कम्पनीमा भइरहेका छन् र कम्पनी आफैमा एउटा नाफा र घाटाको स्थिति हुने भएको कारणले गर्दा कम्पनी चाहिँ गैर नाफा हुनेछ क्रमशः भन्ने खालको जुन कुरा छ, यसमा हाम्रो विमति रहेको छ र यही विमतिको कारणले गर्दा आज हामी आन्दोलनमा रहेका छौँ। यो आन्दोलनमा हिजोदेखि नै आन्दोलन भइरहेछ। भोलि यो जबसम्म हामीले सफलता प्राप्त गर्न सक्दैनौँ तबसम्म हाम्रो आन्दोलन जारी नै रहनेछ।
म्याम, यो आन्दोलन के को लागि, यसको बारेमा दुई शब्द भनिदिनुहोस् त।
सर, अहिले हामीले गरिरहेको आन्दोलन चाहिँ निजी विद्यालयहरूमाथि जुन खालका नियमहरू अहिले आउन लागिरहेको छ, सो त्यसको विरुद्धमा छ सर। जुन चाहिँ नि बेसिकली दुईवटा एजेन्डा छ। एउटा छात्रवृत्तिको कुराहरू छ जुन 10बाट 15 पुर्याउने भन्ने कुराहरू छ। अर्को चाहिँ नाफा रहित बनाउनुपर्छ भन्ने जुन मुद्दा उठाइएको छ, त्यसको विरुद्धमा चाहिँ हामी सम्पूर्ण शिक्षाकर्मी जो चाहिँ प्राइभेटमा गरिरहेछौँ, प्राइभेट एजुकेसनलाई हेरिरहेछौँ, हामी सबैको संयुक्त आवाज हो सर।
अरू केही छ?
अरू त अब सरकारले के निर्णय गर्छ सर, त्यो पछाडि के के गर्ने हो त्यो पछि नै डिटरमाइन गर्ने कुराहरू छ। सो हिजो र आज दुई दिन चाहिँ हामीहरूले सरकारलाई एउटा हामीले के गर्न सक्छौँ, के गर्दैछौँ र तपाईँहरूले पनि हामीलाई कसरी साथ दिन सक्नुहुन्छ भन्ने विषयमा सानो शक्ति प्रदर्शन जस्तै नै थियो सर।
हस्, धन्यवाद।